नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा संगठित संस्था सहायक द्वितीय श्रेणी सहायक पदको पूर्व योग्यता परीक्षाको मैले यहाँ एउटा नमुना सेट लिएर आएको छु साथीहरू। यो नमुना सेट 1 रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ कि डी राखेको छु, समय 45 मिनट, मिति 2082 4 को महिना 27 गते यो तयार पारेको छु। पूर्णाङ्क यसको 100 हुन्छ, पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क 45 हुन्छ। यहाँ नोटमा लेखेको छ, उत्तर पुस्तिकामा प्रश्नहरूको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। सबै प्रश्न समान अङ्कका छन्। गलत उत्तर दिएमा 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कटा गरिने छैन र अङ्क थप पनि तपाईको दिइने छैन। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, सबभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश कुन हो? यहाँ विकल्प रहेको छ लुम्बिनी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश। सबभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेश हाम्रो लुम्बिनी प्रदेश हो, क नम्बरको विकल्प। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, तलका विभिन्न भनाइहरू अध्ययन गरी विकल्पबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ कमा विश्वमा 5वटा महासागर रहेका छन्, जसमा सबभन्दा ठुलो महासागर प्रशान्त महासागर हो भने सबभन्दा सानो महासागर सुमेरी महासागर हो। ख वाणिज्य महासागर भनेर चिनिने महासागर आन्ध्र हो भने मनसुनी महासागर भनेर चिनिने महासागर कुमेरु महासागर हो। ग सबभन्दा नुनिलो भएको महासागर मृत सागर हो। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प, क र ग सही, ख गलत। यो ख हाम्रो वाणिज्य महासागर भनेर चिनिने महासागर आन्ध्र महासागर, यो गलत रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, तपाईको यहाँ प्रशान्त महासागरले 45.5%, आन्ध्र महासागरले 23%, हिन्द महासागरले 20.5% क्षेत्रफल ओगटेको छ। तपाईको प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, घर जवाई बस्ने चलन कुन जातिमा रहेको छ भने थारू। घर जवाई बस्ने चलन थारू जातिमा रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, जीवन काण्डाकी फुल कृतिका लेखक को हुन्? जीवन काण्डाकी फुल कृतिका लेखक को हुन् भने झमक कुमारी घिमिरे। तपाईँको विकल्प हेर्नु साथीहरू, पारिजात, राधा पौडेल, नीलम कार्की दिएको छ, नझुक्नु होला। ग नम्बरको विकल्प हुन्छ झमक कुमारी घिमिरे जीवन काण्डाकी फुल भन्ने तपाईँको कृतिका लेखक हुन्। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय मानव एकता दिवस कहिले मनाइन्छ भने डिसेम्बर 20 को अन्तर्राष्ट्रिय मानव एकता दिवस मनाइन्छ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, आर्थिक गणना कति कति वर्षको अन्तरमा गरिन्छ? 10 वर्ष, 5 वर्ष, 4 वर्ष, माथिका सबै। भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 5 वर्ष। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, चाबहिल चैत्यको स्थापना कसले गरेका थिए? चाबहिल चैत्यको स्थापना वृषदेव, शिवदेव तृतीय, शङ्करदेव, प्रचण्डदेव। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प वृषदेव। पशुपतिमा सुनको छाना चढाएका शिवदेव तृतीय हुन्। मनहारा भक्तिको स्थापना गर्ने तपाईको शङ्करदेव हुन्। पशुपतिनाथ मन्दिरको स्थापना प्रचण्डदेवले गरेका हुन्। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, सार्कवाडा पत्रमा कति धारा रहेका छन् भने सार्कवाडा पत्रमा धारा 10वटा रहेको छ। धारा 1 मा सार्कका उद्देश्यहरू, धारा 2 मा सार्कका सिद्धान्तहरू, धारा 3 मा राष्ट्रिय अध्ययन तथा सरकार प्रमुखको बैठकहरू, धारा 4 मा मन्त्री परिषदका बैठकहरू, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समितिहरू, धारा 7 मा कार्य समितिहरू, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध र धारा 10 मा सामान्य व्यवस्थाहरू रहेको छ। प्रश्न नम्बर 9, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको थियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 2078 साल माघको महिना 24 गते। विक्रम सम्वत 2078 साल माघको महिना 24 को मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले फेवातालको प्राकृतिक संरचना यथावत राखी संरक्षण गर्ने उद्देश्यका साथ सो निर्णय गरेको जनाइएको। विक्रम सम्वत 2078 माघ 25 मा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सो जानकारी दिएको। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, 14औं दक्षिणी एसियाली खेलकुदको आयोजना कहिले गर्ने निर्णय भएको छ भने सन् 2026 जनवरी 23-31 मा। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल वन क्षेत्रले कति प्रतिशत ओगटेको छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 46.08% हाल नेपालमा वन क्षेत्रले क्षेत्रफल ओगटेको छ। प्रश्न नम्बर 12, युएनओको झन्डामा डिजाइनर को हुन्? युएनओको झन्डाका डिजाइनर को हुन् भने क नम्बरको विकल्प हुन्छ साथीहरू डोनाल्ड म्याग्लिन हुन् युएनओको झन्डाका डिजाइनर। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, घ नेपाल। यस प्रश्नको उत्तर हुन्छ साथीहरू द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो। प्रश्न नम्बर 14, महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो? सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, महासभा। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, जोडा मिलाउनुहोस्। नेपालको श्रीलङ्का, नेपालको स्विजरल्यान्ड, नेपालको मरुभूमि, नेपालका ताजमहल। यस प्रश्नको उत्तर हुन्छ साथीहरू अ नम्बरको विकल्प क को 2 हुन्छ। नेपालको श्रीलङ्का कोशी टापु सुनसरीलाई भनिन्छ। ख नम्बरको 1 नम्बरमा नेपालको स्विजरल्यान्ड जिरी दोलखामा रहेको छ। ग नम्बरको 4 नम्बरमा नेपालको मरुभूमि र मुस्ताङलाई चिनिन्छ भने नेपालका ताजमहल, रानीमहल पाल्पालाई चिनिन्छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछ भने 15 दिनभित्र। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, नेपालको संविधान अधीनमा रहेको कार्यकारिणी अधिकार कुन अनुसूचीमा उल्लेख भए बमोजिम हुनेछ? प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प अनुसूची 6। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय गानको धुनको समय कति रहेको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 1 मिनेट 5 सेकेन्ड। नेपालको राष्ट्रिय गानको धुनको समय कति रहेको छ भने 1 मिनेट 5 सेकेन्ड। प्रश्न नम्बर 19, स्थानीय न्यायिक समिति सम्बन्धी तलका कथनहरू विचार गर्नुहोस्। संविधानको धारा 217 बमोजिम रहनेछ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 46मा व्यवस्था छ। ऐनमा उल्लेख गरिए बमोजिम विवाद निरूपणको अधिकार छ। ऐनमा उल्लेख गरिए बमोजिमका क्षेत्रमा मेलमिलापको अधिकार रहनेछ। माथिका कुन कुन भनाइहरू ठिक हुन्, यो कथनहरू कुन कुन ठिक हुन् गेस गर्नु साथीहरू। यहाँ माथिका सबै भनाइहरू ठिक रहेको साथीहरू। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा कतिमा अन्तर सरकारी वित्त परिषदको व्यवस्था छ? दफा 33मा। प्रश्न नम्बर 21, नमुना कृषि गाउँ आफै बनाऊ भन्ने नारा कुन प्रदेशबाट आएको हो? नमुना कृषि गाउँ आफै बनाऊ। ख नम्बरको विकल्प सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 22, 16 योजनाले कुल ग्राह्य उत्पादनमा द्वितीय क्षेत्रको योगदान कति प्रतिशत हुने लक्ष्य राखेको छ? द्वितीय क्षेत्रको तपाईँको 13% रहेको छ। प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ भने पोखरामा रहेको साथीहरू। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ। प्रश्न नम्बर 24, प्रथम विश्व जलवायु सम्मेलन कहाँ र कहिले भएको थियो? प्रथम विश्व जलवायु सम्मेलन जेनेभा, स्विजरल्यान्डको जेनेभामा भएको छ। सन् 1979 फेब्रुअरी 12 देखि 23सम्म भएको थियो। प्रश्न नम्बर 25, बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये नेपालसँग द्वैत सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो? भारत, भुटान, बङ्गलादेश, म्यानमार। यहाँ भुटान रहेको साथीहरू ख नम्बरको विकल्प। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, स्टफन हकिन्सको कृति तलका मध्ये कुन हो? God created the integer, the great design, brief history of time. यस प्रश्नको उत्तर साथीहरू माथिका सबै स्टफन हकिन्सले यो सबै कृतिहरू लेखेका हुन्। प्रश्न नम्बर 27, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 27 को उत्तर साथीहरू ख नम्बरको विकल्प असोज 1 गते। प्रश्न नम्बर 28, नेटवर्क आर्किटेक्चरभित्र पर्ने ओएसटी मोडेलमा ओएसआई को फुल फर्म के हो? यहाँ रहेको साथीहरू विकल्प open system interconnection. Open system interconnection तपाईँको ओएसटी मोडलमा ओएसआई को फुल फर्म रहेको साथीहरू, पुरा रूप। प्रश्न नम्बर 29, सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? सिमेन्टको मुख्य कच्चा पदार्थ कुन हो? बालुवा, काठ, माटो, चुनढुङ्गा। यस प्रश्नको उत्तर साथीहरू घ नम्बरको विकल्प चुनढुङ्गा। प्रश्न नम्बर 30, नाइट्रोजनको महत्त्व तलका मध्ये कुन हो?
यहाँ माथिका सबै उत्तर आयो साथीहरू, माथिका सबै नाइट्रोजनका महत्त्व हुन्। बिरुवाको तीव्र वृद्धि गर्न सहयोग गर्छ, हरिकणलाई संश्लेषित गर्छ र त्यसपछि उत्पादनमा वृद्धि गर्ने सहयोग गर्छ, नाइट्रोजनका महत्त्व रहेको छ। प्रश्न नम्बर 31, कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म चलन चलाउने व्यक्ति को हुन्? Who is the person who runs the office hours from 10 AM to 5 PM? तपाईँको यस प्रश्नको उत्तर हुन्छ साथीहरू देव शमशेर। देव शमशेरले कार्यालय समय 10देखि 5 गरेका थिए भने वीर शमशेरले 10देखि 5 गर्नुभएको थियो। प्रश्न नम्बर 32, नेपालमा ई पासपोर्ट कहिलेबाट लागू गरिएको हो? नेपालमा ई पासपोर्ट विक्रमसम्म 2078 साल मङ्सिरको महिना 1 गतेदेखि नेपालमा ई पासपोर्ट लागू गरिएको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, एउटै सङ्गठनको मार्केटिङ डिपार्टमेन्ट फाइनेन्स डिपार्टमेन्ट बीच हुने सञ्चार कस्तो सञ्चार हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प अन्तर्विभागीय सञ्चार। प्रश्न नम्बर 34, डट मानव अधिकार शब्द सबभन्दा पहिलो प्रयोग गर्ने व्यक्ति को हुन्? डट यहाँ रहेको साथीहरू मानव अधिकार शब्द प्रयोग गर्ने जोन लक रहेको छ। जोन लकले सबभन्दा पहिला यो प्रयोग गरेको हो। प्रश्न नम्बर 35, सार्वजनिक सेवा वडापत्रको अवधारणा सर्वप्रथम लागू गर्ने व्यक्ति को हुन्? Who is the first person to implement the concept of public service charter? John Major रहेको साथीहरू। जोन मेजरले सर्वप्रथम सार्वजनिक सेवा वडापत्रको अवधारणा ल्याएको हो। प्रश्न नम्बर 36, यदि 4A is equal to 5B and 6B is equal to 7C भए A is to B is to C is to what? यदि 4 यहाँ रहेको साथीहरू प्रश्नहरू हेर्न सक्नुहुन्छ। यस प्रश्नको उत्तर हुन्छ 35 is to 28 is to 24। प्रश्न नम्बर 37, रामले आफ्नो तलबको 70% खर्च गर्छ। यदि बाँकी रकमको 40% रकम आफ्नो ब्याङ्क खातामा बचत गर्छ र उसको तलब 30,000 छ भने मासिक कति रुपियाँ ब्याङ्क खातामा जम्मा होला? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 36 है। एकदम सजिलो रहेको साथीहरू, तपाईँहरू निकाल्न सक्नुहुन्छ, हिसाब गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 38, 2 वर्षको लागि वार्षिक 10% दरले चक्रवृद्धि गरिएको ब्याज 420 रुपियाँ छ भने सावा पत्ता लगाउनुहोस् भने सावा 2000 हुन्छ साथीहरू। प्रश्न नम्बर 39, 3600को 7/9 को 45%को 35% कति हुन्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 441। प्रश्न नम्बर 39 यो आइक्यूबाट रहेको साथीहरू, गणितबाट एकदम यो अलिकति सोच्नुपर्ने प्रश्नहरू रहेको छ, हिसाब गर्नुपर्ने, हिसाब गर्नुहोला। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, 3 जना पुरुषले एउटा काम 6 दिनमा गर्न सक्छन्, जबकि 5 जना महिलाले त्यही काम 18 दिनमा गर्न सक्छन्। 4 जना पुरुष र 10 जना महिला मिलेर त्यो काम कति दिनमा गर्न सक्छन्? एकदम इजी रह्यो साथीहरू। यस प्रश्नको उत्तर हुन्छ 3 दिनमा, हिसाब गर्नुहोला। प्रश्न नम्बर 41, संस्थागत मुद्दती निक्षेप कति अवधिभन्दा कमको हुन नपाउने व्यवस्था छ भने 6 महिना। प्रश्न नम्बर 42, संस्थान निजीकरण गर्नुको प्रमुख उद्देश्य कुन हो? संस्थानको उत्पादकत्व दक्षता अभिवृद्धि गर्न, सरकारको वित्तीय तथा प्रशासनिक भार कम गर्ने, रोजगारीका अवसर बढाउने। माथिका सबै उत्तर हुन्छ साथीहरू यसको। प्रश्न नम्बर 43, संस्थागत सुशासन सम्बन्धी सिद्धान्त दिएका मध्ये कुन होइन? यस प्रश्नको उत्तर हो साथीहरू नियन्त्रणको सिद्धान्त। संस्थागत सुशासन सम्बन्धी सिद्धान्त तपाईँको कानुनको पालनाको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, सहभागिताको सिद्धान्त। ल साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला र यदि यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, सेयर बजार सम्बन्धमा कुन भनाइ ठिक छ भनेको छ। Blue chips, bull and bear share बजारसँग सम्बन्धित छ। फ्लोट इन्डेक्सले सर्वसाधारणले सजिलै किनबेच गर्न सक्ने सेयरको परिसूचकलाई जनाउँछ। यहाँ अरू भनाइहरू रहेको छ, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। माथिका सबै ठिक हुन् यहाँ भनेको छ, अप्सन घ हुन्छ। तलका मध्ये बासलातमा समावेश नहुने करोबार कुन हो भने यस प्रश्नको उत्तर साथीहरू माथिका सबै बासलातमा समावेश हुँदैन, कर खर्च, घरबाट र ब्याज खर्च। प्रश्न नम्बर 46, व्यापारिक क्षेत्र अन्तर्गत हाल नेपालमा कतिवटा सार्वजनिक संस्थानहरू सञ्चालनमा रहेका छन् भने 4वटा रहेका छन्। प्रश्न नम्बर 47, विश्वमा आधुनिक रूपमा सार्वजनिक संस्थानको सुरुवात कहिलेदेखि भएको हो? When did modern public corporations start in the world भने 20औं शताब्दीदेखि। प्रश्न नम्बर 48, आर्थिक वर्ष 2080-81 सार्वजनिक संस्थानले कुल गार्हस्थ्य उत्पादनमा कति प्रतिशत योगदान गरेको थियो?
यस प्रश्नको उत्तर हुन्छ साथीहरू 11.57%, 57%। प्रश्न नम्बर 49, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2060 साल 10 महिना 22 गते। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको छ, नोक्सानमा रहेको संस्थानको खुद नोक्सानले गत वर्षको तुलनामा कति प्रतिशतले बढेको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 8.65%। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसको नमुना सेट 2 पार्ट 2 हेर्न चाहनुहुन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।